नवीनजी, तपाईँकोमा?
हजुर, मेरोमा चाहिँ मेरो लाइफमा, करियरमा, स्पेसली पढाइको कुरामा पनि त्यस्तो धेरै लो पोइन्ट, त्यस्तो क्राइसिस चाहिँ खासै मैले कहिले पनि फिल गरिनँ। कहिलेकाहीँ म के गर्थेँ भने, one of the best example, म 12को एक्जाम दिएर राप्ती अञ्चल त्यो बेलाको, अब नेपालको त्यो ठाउँ मलाई एकदमै जान मन लागेको। अब रिजल्ट नआउने बेलासम्म म एक जोड लुगा बोक्छु, एक झोला किताब बोक्छु, राप्ती पुरै हिँडेर घुमेर आउँछु, यो किताब पढेर सकाउँछु। अनि कहिलेकाहीँ आफूसँग भएको पैसा सबै थन्काएर बिना पैसा नयाँ जिल्ला जान्छु, कसरी म सर्भाइभ गर्दो रहेछु, म पछि गएर आर्टिस्ट बन्ने हो, लेखक बन्ने हो, सिनेमा बनाउने हो। यो गर्दाखेरि जीवनको बाटो धेरै कठिन हुनसक्छ, पैसा नहुन सक्छ, म अभावमा कसरी बाँच्न सक्छु भन्ने प्र्याक्टिस धेरै गर्थेँ। त्यसले गर्दा जति दुःख आए पनि खासै दुःख जस्तो केही पनि लागेन। करियरको एउटा पोइन्टमा चाहिँ कहाँनिर भयो भने सन् 2011तिर म भर्खर मास्टर्स पढ्दै थिएँ, पहिलो वर्ष सकाएर दोस्रो वर्षमा थिएँ। अनि त्यही बेला चाहिँ नेपालमा ठिक्क सिनेमाको कलेज खुलेको थियो। सिनेमा कलेज गएँ, ब्याचलर्स पढ्न गएँ। अनि भर्खरै +2 सकाएको स्टुडेन्ट्सहरू पनि साथीभाइहरू हुनुहुन्थ्यो। म मास्टर्स अलमोस्ट सकाउन लागिसकेको थिएँ। अनि त्यो एजको ग्याप, इगो, अनि मलाई आउँछ भन्ने इगो। त्यो बेलासम्म मैले सिनेमाको इन्टरनली जति तयारी गरेको थिएँ, संसारभरिको फिल्म हेरेको थिएँ, किताब पढेको थिएँ, त्यो सारा चिजले मेरो टिचर्सहरूलाई म जति पनि आउँदैन भन्ने ठुलो इगो फेरि अर्को आउन थालेको थियो। अनि पछि गएर त्यो के भयो भने कहिले पनि कलेज नजाने अनि आफूलाई मनै नलागेको सँगसँगै पढिरहेको थिएँ, ब्याचलर्स पनि मास्टर्स पनि, त्यसमा चाहिँ जहिले फेल भइदिने। सबै साथीहरूले एसिस्टेन्ट डाइरेक्टरको जब पाउन थाले, सुटिङको एक्सपिरियन्स लिन थाले, पैसा पनि कमाइ हुन थाल्यो। त्यतिखेर चाहिँ के थियो भने इगो पनि हो, अलिअलि के थियो भने मैले असिस्ट गरेँ, काम गर्न गएँ भने म पैसा कमाउँछु, पैसाले म त्यतै अल्मलिएँ भने म कम्फर्ट जोनमा बस्छु, म बरु अहिले यो दुःखको जे जस्तो जिन्दगी म बाँचिरहेको छु म त्यसमै अगाडि बढ्छु। कहीँबाट प्रेरित नभइकन, कसैको सङ्गत बिना, कसैको नेटवर्क बिना, अब त्यो बेला धेरै साथीभाइहरूले मलाई भन्थे त बर्बाद हुन्छस्, यो क्षेत्रमा नेटवर्क बिना, चिनचान बिना कहीँ पनि अवसर पाइँदैन भन्थे। मैले त्यो जानी जानी दोस्रो शर्त राखेँ। तेस्रो शर्त के राखेँ भने म 29 वर्ष पुग्नु अगाडि नै म सिनेमा बनाइसक्छु, जुन सिनेमा म सुटिङको अनुभव बिना बनाउँछु पहिलो सिनेमा। त्यो एक खालको अहङ्कार पनि थियो होला। स्कुल पढ्दाखेरि 10 देखि 14 एसएलसीसम्म त्यो टाइममा चाहिँ मैले आफ्नो लिस्टमा के गरेको थिएँ भने 50 देखि 70 वर्षका मान्छेहरूसँग म सङ्गत गर्छु। बच्चाको लागि स्टुडेन्ट लाइफमा केयर, लभ चाहिँ it's very important. अनि कसले प्रोत्साहन गर्छ उहाँहरूलाई हाम्रो समाज, सभ्यता, देशको बारेमा जति पनि कथा, पुरानो संस्कारहरू, जे जति चाल चलनहरू छ, दन्ते कथाहरू उहाँहरूबाट सुन्न पाइन्छ, जुन मेरो साथीभाइहरूबाट सुन्न पाइने कुरै थिएन। दुःख गर्ने, मेहनत गर्ने बानी चाहिँ मैले उहाँहरूबाट सिक्छु। साथीहरूसँग मात्र सङ्गत गरियो भने चाहिँ खेल्ने र पढ्ने दुईवटा कुरा बाहेक त अरू केही पनि हुँदैन, जुनमा मैले बिना एफोर्ट गर्नु नै पर्छ। त्यसबाट अलिकति तल आउँछु, 35 देखि 50 वर्ष उमेरसम्मका मान्छेहरूसँग म सङ्गत गर्छु, जसले चाहिँ करियरमा केही न केही स्ट्रगल गरेर आफूलाई इस्टाब्लिस गरेको एज त्यो फ्रेम हो। उहाँहरूसँग म अब स्ट्रगल गर्ने, मेहनत गर्ने, उहाँहरू लाइफमा कसरी सक्सेस हुनुभयो त्यो कुरा चाहिँ सिक्न सक्छु भन्ने थियो। म जुन क्षेत्रमा छु त्यो क्षेत्रको मान्छेहरूसँग खासै सङ्गत गर्दिनँ भन्ने अर्को लक्ष्मण रेखा बनाएको थिएँ। म मुगुबाट काठमाडौँ आउँदा नै अहिले मैले बोलिरहेको भाषामा म जवाबै फर्काउन नसक्ने ठाउँबाट आएपछि त्यो हुर्काई सिकाइ बुझाइले खासै त्यो दुःख यस्तो भन्ने थिएन। तर भाइ बहिनीहरू उहाँहरूलाई चाहिँ मैले के भन्छु भने आफूले एक्सप्लोर गर्ने हो, जेमा इच्छा छ त्यसमा शिक्षा जोड्ने हो। पाठ्यक्रममा भएको किताब पढ्ने कुरा एउटा भयो, अब त्यसले चाहिँ हामीलाई दिने ज्ञानको सीमितता आफ्नै ठाउँमा छ। त्यो बाहेक मैले जिन्दगीमा अर्को एउटा उद्देश्य नै के राखेको थिएँ भने जिन्दगीमा जे बन्न चाहिएको छ त्यो बनियोस् नबनियोस्, आफ्नो परिवार, समाज, देश, भूगोल, त्यो क्षेत्रभित्रबाट नपाइएको अरू ज्ञान, फरक देशको, फरक विश्वको, फरक विषयवस्तुको त्यो ज्ञान चाहिँ मैले जीवनमा संसार घुम्न पनि पाउने, संसारभरिका लेखकहरूको किताब चाहिँ अनि के गर्थेँ भने +2 पढ्दाखेरि मैले 1000 किताब सिद्धाएकै हुनुपर्छ, ब्याचलर्स पढ्दाखेरि चाहिँ म 3000मा जान्छु, मास्टर्स गरेँ भने 5000, अनि म पिएचडी गर्ने बेला लगभग लगभग 10,000 जति मैले पाठ्यक्रम बाहिरको किताब पढ्न सकेँ भने चाहिँ भोलि त्यसले जागिर म खाउँला नखाउँला, सर्टिफिकेट मेरो कहीँ औपचारिक रूपमा काम लाग्ला नलाग्ला, मलाई त त्यही बेला क्लियर थियो म जागिर खानको लागि म योग्य मान्छे होइन, म खाँदिनँ, क्लियर थिएँ। र पनि पढाइ भन्ने कुरा चाहिँ खास गरी जगमा जे बसालियो त्यसले चाहिँ आफ्नो नैतिक मूल्यवान हुन, आफ्नो नैतिक ज्ञान अथवा पाठ्यक्रम बाहिरको अरू चिजहरू विश्व बुझ्न, समाज बुझ्न, मान्छे बुझ्न अनि असल सङ्गत, अनि त्यो असल सङ्गतले भित्रबाट मान्छेमा आउने प्रेरणा अनि केही बन्नुपर्छ जीवनमा, उद्देश्य राख्नुपर्छ।
कति इन्सपायरिङ। भनेपछि एउटा चाहिँ नि आफूले तपाईँको त एकदम डिसिप्लिन बच्चै बेलादेखि यति बेला चाहिँ यति गर्छु भनेर आफ्नो एकदम क्लियर भिजन पनि रहेछ, तर त्यो कसैले कोरेको होइन, आफ्नो लागि आफैले कोरेको। त्यो
अहिले चाहिँ ठ्याक्कै कुन फेजमा त्यो बेलै मैले अहिले पनि सम्झिन्छु के लेखेको थियो भने म करियरको पिक पोइन्ट पुग्ने बेलातिर कति पुग्यो भने चाहिँ 40-50 वर्षको उमेरमा चाहिँ 20देखि 30 वर्ष उमेरसम्मका मान्छेहरूसँग सङ्गत गर्छु। उहाँहरूको त्यो यङ एनर्जी, यङ स्पिरिट, केही गर्छु भन्ने जोस जाँगर अनि अपडेटेड त्यो माइन्ड अनि टेक्नोलोजीसँगको कुरा, सारा विश्व नै आफ्नो गोल हो भन्ने त्यो अग्रेसिभ त्यो भिजन होइन, टार्गेट।
त्यो इम्पोसिबल अप्टिमिजम।
एक्ज्याक्टली। अनि त्यो चिज चाहिँ करियरको एउटा फेजमा गएपछि म 50 वर्ष नपुग्दासम्म उनीहरूसँग सँग थियो। Then after अझै तल स्कुल पढ्ने नानीहरूसँग, अनि त्यो चाहिँ मलाई कहाँबाट प्रेरणा आयो भने हाम्रो लाइफको साँच्चीकै हेऱ्यो भने प्र्याक्टिस त्यही नै हुँदो रहेछ। जस्तै हाम्रो हजुरबुवा हजुरआमाहरू जो बुढ्यौली उमेरमा हुनुहुन्छ, सिनियर सिटिजन्स, उहाँहरूलाई बच्चा बच्चीसँग खेल्न बढी मन लाग्ने हो नि त नेचुरली नै। अब एक्जिस्टेन्सले नेचुरली दिएको चिजै त्यही हो कि अब उहाँहरूलाई उहाँहरूको बोली एकदम पुरानो भयो भन्छ, कुरा मिल्दैन, उहाँहरू रिटायर लाइफमा हुनुहुन्छ, फिजिकल्ली पनि त्यति एक्टिभ नभइरहेको बेला बच्चाहरू मन पर्न थाल्छ मान्छेहरूलाई। त्यो भनेको बच्चाको साथी हुन सजिलो हुन्छ अनि बच्चाबाट सिक्न सक्ने त्यो खुसीको कुरा, सानो सानो कुरामा खुसी देख्ने त्यो जिज्ञासु स्वभाव त त्यतिखेर चाहिने होला भनेर मैले त्यो बेला कोरेर राख्थेँ।
गजब। ल अब तपाईँको
एकदमै डिफ्रेन्स सबैको स्टोरी सुन्दाखेरि चाहिँ एकदमै यस्तो पनि होला र भन्ने टाइपको लाग्यो नि त मलाई भन्दाखेरि।
हो, फरक फरक हो।
तर मेरो पनि के हो भने यो ठाउँबाट यो ठाउँमा आइपुग्दा एकदमै गाह्रो अप्ठ्यारो त हुन्छ नै, त्यति सजिलो आइपुग्दैन। त्यही पनि म साधारण फ्यामिलीको मान्छे भइसकेपछि, छोराछोरी भएर जन्मिसकेपछि एकदमै गाह्रो क्या। सामान्य भन्दाखेरि 5 रुपियाँको पेन किन्नलाई पनि एकदमै गाह्रो थियो क्या त्यो अवस्थामा। पेन सक्यो मम्मी भन्न पनि अलिक गाह्रो लाग्ने टाइपको क्या त्यति बेला चाहिँ। म फेरि बच्चैबाट एकदम इमान्दार, अब अरू भाइ दिदी भाइहरू हुनुहुन्छ अनि फेरि अब टोल छिमेकका छोराछोरी अब साथीभाइ भन्दा एकदमै इमान्दार के। जस्तै अब ट्युसनकै क्लास जाँदाखेरि पनि उनीहरूलाई जस्तै फी चाहिँ 500 छ भने 1000 भनेर 500 खाइदिने टाइपको, म चाहिँ एक्ज्याक्ट क्या जति हो त्यति, मम्मी यति चाहिने छ टाइपको, लैजा न म भोलि पर्सि काम गरेर तिरौँला नभए। अब त्यो स्ट्रगल गरेर आएपछि त एकदमै गाह्रो त मलाई कहिले पनि सुखको त्यो टाइपको यो फ्यामिलीमा किन जन्म्यो होला, अलि हुने खाने फ्यामिलीमा जन्मिया भए पनि हुन्थ्यो टाइपको पनि त्यति बेला हुन्थ्यो क्या।
कहिलेकाहीँ हुन्थ्यो हजुर।
त्यति साह्रो यो यति साह्रो यति यो गरिब फ्यामिलीमा किन जन्म्यो होला, बरु जन्मै नदिएको भए हुन्थ्यो टाइपको पनि कहिलेकाहीँ त्यो फिलिङ हुन्थ्यो। तर केही छैन, त्यो मम्मीको दुःख, मम्मीलाई त्यो वातावरणमा हुर्किसकेपछि एकदम कम्प्रोमाइज क्या, हरेक कुरामा कम्प्रोमाइज गर्दै आइयो होइन। त्यसपछि अब एकदम सहज आफैले बनाएको हो क्या लाइफ चाहिँ। दिउँसो अर्काको मेलामा काम गरेर राति आफ्नो मेलामा काम गर्ने मान्छे हो म, त्यो फेजबाट आएको हो, पक्कै पनि सजिलो थिएन। अनि मेरो फेरि हेबिट यस्तो नराम्रो छ कि आफन्तै मान्छेको घरमा पनि एक रात नबस्ने क्या म्याम, मलाई आफ्नै घर चाहिने, म घर छोडेर कतै नजाने, त्यति साह्रो सोची। अनि त्यसपछि एकदम इमान्दार के, त्यति बेला नबोल्ने मान्छे यता आउने भइसकेपछि अब एउटा गाउँमा हुर्केको बच्चा, गाउँमा जन्मेको, त्यो एकदम ग्रामीण क्षेत्रमा हुर्केको बच्चालाई सहर त एकदम डिफ्रेन्स नै हुन्छ म्याम। त्यो त अब मलाई त फर्स्ट टाइम घर छोडेर यहाँ आएको क्या म्याम, एकदमै गाह्रो भयो त्यो मोमेन्ट चाहिँ। के सोध्थेँ भने मलाई चाहिँ बेच्न लगेको हो कि अब यहाँ नपुगुन्जेलसम्म त मलाई कहाँ लगेको कहाँ लगेको, गाउँबाट एक्लै आइरहेको छु। अनि त्यसपछि दिदी हुनुहुन्थ्यो, दिदी पिकअप गर्नलाई अभियसली पनि आशा पनि थियो दिदी हुनुहुन्छ मलाई बेच्नुहुन्न भन्ने पनि थियो। त्यही पनि अब बस पार पुगिसकेपछि के भयो भने दिदी म पुगेँ छिटो लिन आउनु न भन्दाखेरि चाहिँ त बस्दै गर्न म काम गर्दैछु एकछिनमा आउँछु भनिसकेपछि होइन छिटो आउने भए आउनु नभए म त यहीँ रोइदिन्छु नि भन्ने टाइपको नि भयो क्या। होइन यति यति नम्बर बसमा चढेर आइज न, यो ठाउँमा ठ्याक्कै तँलाई झारिदिन्छ। अँ म आउँदिनँ, म यहाँबाट हल्लिँदै हल्लिँदिनँ, त्यति साह्रो गाह्रो भएको थियो कि त्यो बाटोको कुरा भयो। फेरि होस्टेल बसेँ, कहिल्यै घर नछोडेको मान्छे होस्टेल बसेँ 5 महिना। ओहो मोबाइल पनि लगिदिनु भयो। शनिबार मात्रै अब त्यसरी अब अर्काको ठाउँमा गएर अर्को आफन्तको घरमा पनि एक रात नबसेको मान्छे एकदमै डिफरेन्स। अनि खाना खाँदा पनि होस्टेल अब किचनमा खाना खाँदा लाइनै लाएर जानुपर्ने, थाल ताप्नुपर्ने होइन, एकदम कस्तो डिफरेन्स लाग्यो क्या। त के गर्नु, तेरा छोराछोरीले के गर्न सक्छन् र भन्ने क्वेसन गर्ने मान्छेहरूलाई म के गरेर देखाउँछु भन्ने एउटा पोजिटिभ इगो पनि थियो क्या ममा। बच्चैबाट मेरो हेबिट हेर्ने हो भनेपछि, मेरो नेचर हेर्ने हो भनेपछि नबुझे पनि बुझे सर भन्ने हो क्या म पनि क्लासमा। सबैजनाले बुझेको हो भन्दाखेरि बुझे सर। अनि त्यसपछि जानेन भने नि भरे अलि ट्यालेन्ट साथी हुन्छ नि, फर्स्ट क्लास फर्स्ट, त्यसलाई गरेर यस्तो के हो यो टाइपको सोध्ने क्या। अनि त्यसपछि न त्यो इङ्ग्लिस वर्ड पनि अब गाह्रो नै हुन्छ नि त, गभर्मेन्ट स्कुलमा पढिसकेपछि गाह्रो नै हुन्छ। त्योमाथि त्यो वर्ड नेपालीमा लेखेर राख्ने क्या, त्यो वर्डलाई त्यही जसरी हुन्छ त्यो याद गर्नु छ नि त, भोलि त बेटा खान्छ पढेन भने। त्यस्तो थियो हेबिट। त्यसपछि यहाँ आइसकेपछि क्लासमा एकदमै मलाई टेक्निकल सब्जेक्ट एकदमै मनैदेखि पढ्न मन लाग्यो क्या, पढ्न सजिलो क्या, थ्योरी पनि एकदमै सजिलो, प्र्याक्टिकल त झन् अब गर्ने म अब क्लासमा एकदमै फर्स्ट नै थिएँ भनौँ न, प्र्याक्टिकलमा त सबभन्दा फर्स्ट बनाउँथेँ, राम्रो पनि गर्थेँ प्र्याक्टिकल नलेज अब वायरिङहरू। त्यसपछि टेक्निकल थ्योरी पनि यति सजिलो लाग्न थाल्यो कि होइन, पढ्दै जाँदाखेरि सरले त्यहाँ भर्खरै पढाउनु भएको, ल रन्जिता उठेर पढाइदेऊ त भन्दाखेरि म साथीहरूलाई सबै त्यति बेलै थ्योरी पढाइदिन्थेँ क्या सरले पढाएको भरमा, त्यति सजिलो लाग्थ्यो मलाई। लाग्यो लोकसेवाको फर्म भरि एउटा दाइले,
पावर अफ इन्फर्मेसन है, रामजी लामलाई पनि त्यो स्कलरसिप छ भन्ने इन्फर्मेसन तपाईँलाई, अनि तपाईँलाई पनि
हजुर हो, मलाई पनि अब कुनै पे गरेको छैन म्याम पढ्नलाई, हजुर फीहरू केही पनि छैन, बस्न पनि फ्री हो यहाँ त।
छ इन्फर्मेसन हो।
वान लेभलले पनि लेभल वान गरेकोले पनि लोकसेवा पास गर्न सक्छ र सक्दैन होला त पनि भन्नुभएको छ त्यो मान्छेहरू। म झलझली याद छ कि म्याम अहिले पनि होइन। तर मभन्दा अब डिप्लोमा गर्नुभएको अनि एसएलसी टिएसएलसी हुन्छ नि, +2 एसएलसी अब टेक्निकलबाट इलेक्ट्रिकलबाट उहाँहरूले 2-3 पटक दिइसक्दा पनि रिटर्नमा नाम निकाल्न सक्नुभएको छैन क्या। अनि त्यसपछि अहिले अब यो ठाउँमा पुगे पनि गरे पनि जसको चाहिँ नाम निस्के होइन उहाँहरूले भन्नुहुन्छ क्या रन्जिताको लाइफ चाहिँ एकदमै स्ट्रगल, त्यो वान लेभलबाट आएको हो, हामी भनेको ऊभन्दा धेरै लेभलमा चाहिँ अलि माथि नै छौँ, तर पनि ऊ यहाँसम्म पुगिसक्यो भन्ने अहिले कुरा गर्नुहुन्छ क्या। अनि त्यसपछि के छ भने अब अहिले चाहिँ यता आइसकेपछि चाहिँ एकदम बोल्ने बानीको विकास भयो क्या। जस अहिले मान्छे धेरै चिनेको छु, गाह्रो त अझै पनि छ, छैन भन्ने होइन। यो अब अहिले के छ भने म सामान्य वान लेभल गरेर इलेक्ट्रिसियन 3 लेभलमा म पदस्थापना भएको नेपाल विद्युत प्राधिकरणमा, यतापट्टि सिटिभिटीको लेभल 2 गरेर फोनम्यानको तयारी गर्दैछु। अहिले त झन् धेरै गाह्रो छ, दिउँसो अब 10 बजीदेखि 6 बजीसम्म अफिसलाई टाइम दिनुपर्छ, साँझ बिहान पढ्नु पर्यो। फोरम्यान सुपरभाइजर बन्ने त एम छ नि त, म त्यही पदमा बस्छु भन्ने त छैन नि त। त्यो फाइल बढुवा होला भनेर कुरेर बस्नुभन्दा त खुलाबाट भिड्ने छिटो गइहाल्ने माथि भन्ने सोच चाहिँ छ क्या म्याम।
हो
अनि त्यो अलि गाह्रो, म अफिसबाटै भर्खरै आइपुग्दै हो, ड्रेसमै छु क्या।
हो।
हजुरको अब रुम यहीँ हो पहिल्यैदेखि बस्ने, अब मेरो लगनखेल डिसिएस म्याम। अहिले पहिला के लाग्थ्यो भने म जागिर खाएँ भने यति ह्याप्पी हुन्छु नि, त्यसपछि मलाई केही पनि चाहिँदैन, म सरकारी जागिरमा छिरेँ भने त मलाई केही पनि चाहिँदैन, दुःख पनि छैन, म त्योभन्दा केही सोच टाइपको केही म चिन्तै मान्दिनँ हुन्छ नि, टेन्सनै लिँदिनँ भन्ने टाइपको थियो नि। मान्छेहरू अहिले नि गाउँमा गयो भने भन्नुहुन्छ क्या सबैजनाले, रन्जिता त्यो ठाउँमा पुगिसक्दा नि अझै जस्ताको त्यस्तै छ क्या, बडी स्ट्रक्चर कहिले नि मोटाएन टाइपको हुन्छ नि। अनि अब आफ्नो फ्युचर प्लानहरू आफ्नो करियरको बारेमा सबैलाई टेन्सन हुन्छ नि म्याम होइन, किनभने म एकदम तल्लो लेभलको मान्छे हो, माथि पुग्नलाई धेरै स्ट्रगल गर्नुपर्छ म्याम, त्यो मलाई थाहा छ नि त, गर्नेलाई थाहा हुन्छ। त्यसपछि अब योभन्दा माथि पुग्ने पनि चाहना पनि छ, गाह्रो त मलाई अरू फ्यामिली जस्तै अब म्यामहरूको सरहरूको स्टोरी सुन्दाखेरि जति सजिलो उहाँलाई सहज थियो नि त्यति सहज त मलाई थिएन क्या अभियसली भन्ने हो भने। त्यही माथि पनि अब फ्यामिलीले दिदीको सपोर्ट थियो, मम्मीले पनि गर्नुपर्छ, अब सकेसम्म मम्मीले त बिहे गर्नुहुन्न टाइपको, आफूले बच्चामा बिहे गरेर दुःख पाउनुभयो, दुःख पाएर सानै उमेरमा हामीलाई जन्माउनु भयो। त्यही माथि नि अब बाबा सानै उमेरमा बितिसकेपछि एकदमै चारवटा भाइ, हामी चारवटा छोराछोरीलाई एकदमै मम्मीले स्ट्रगलै गरेर यहाँसम्म पुऱ्याउनु भएको क्या। त्यही माथि अनि मम्मीले भन्नुहुन्छ क्या पहिला आफ्नो खुट्टामा उभियो अनि त्यसपछि जे गर्नु छ गर। त्यो मम्मीको त्यो ओड क्या मलाई अहिले पनि त्यो याद छ। अनि त्यसपछि अलिक खुसी लाग्छ, जे भए पनि मम्मीले हामीलाई बच्चामा एकदम हुर्काउनलाई जुन दुःख गर्नुभयो त्यो दुःख चाहिँ अब गर्नु पर्दैन, म छु नि त जस्तो लाग्छ क्या म्याम।
तपाईँको लाइफमा चाहिँ नि यो काठमाडौँ आउँदाखेरि त्यो कल्चरल सक होइन, त्यो डर, त्यसलाई तपाईँले बेचिदिन्छन् कि भनेर, अनि विभिन्न चरणमा चाहिँ नि त्यो पोजिटिभ इगोले चाहिँ तपाईँले जे सोचेको छ त्यो समय पुग्न चाहिँ नि बाटो बनाइदियो, बत्ती देखाइदियो।
हजुर हजुर, बेचिदिन्छन् कि भन्ने। हजुर हजुर हजुर, ए ओ हजुर हजुर हो
हामी अब अन्त अन्त पनि आइरहेछौँ। अब एकदम छोटोमा अब भाइ बहिनीहरूलाई जो सोचिरहेछन्, 8 क्लासमा पढिरह होला, 7 क्लासमा यो कार्यक्रम हेर्छन् होइन, अथवा आफ्नो करियरमा के गर्ने भनेर सोचिरहेको हुन्छन् होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँबाट सुरु गरौँ।
एउटा चाहिँ के भन्न चाहेँ भन्दा जस्तै कि म यो बन्छु, अनि सुरुमा मानौँ कसैले म डक्टर बन्छु, कसैले पाइलट, कसैले इन्जिनियर, म त सुरुमा पेन्टर बन्छु भन्थेँ। त्यो सपना तोडिदिँदा अथवा मैले मेटाइदिँदा चाहिँ मलाई कसैले केही भन्दैन। तर डक्टर बन्छु अथवा इन्जिनियर बन्छु भने त्योभन्दा अब डक्टर बन्दा फेरि कसैलाई दुःख छैन। तर जुन साथीले बन्छु भन्यो र बन्न पाएनन् उनलाई त दुःख भइरहेको छ नि त, होइन? त्यो मैले लाग्छ एउटा पोइन्टमा लाग्छ कि म यो बन्छु, तर त्यो अर्को पोइन्टमा जाँदा होइन यो त म बन्न सक्ने रहेनछु। र जुन दिन थाहा लाग्छ नि नो म यो बन्दिनँ भन्ने पनि भन्नुपर्छ कि, र अरूलाई देखाउनलाई कहिले बन्नु हुँदैन, एउटा त्यो भन्न खोजेँ। र दोस्रो कुरा चाहिँ म एउटा अझ एउटा सम्झना आएको थिएँ होइन, मलाई म प्रेसर कुकर बनाउँदै बनाउँदै बबर महलबाट यहाँ आइपुगेको थिएँ। र यहाँ आएपछि चाहिँ ठ्याक्क जनक शिक्षा सामग्री केन्द्र देखेँ कि, अनि मेरो भिनाजुलाई भने, भिनाजु यहाँबाट हाम्रो किताब बन्छ नि, मलाई किताब एकदम मनपर्ने कि। अनि भिनाजुले तिमीलाई पढ्न मन छ है, अब पढ्नु पाए त हुन्थ्यो नि, ठिकै छ। त्यो बेला मलाई के चाहिँ लागेको थियो भन्दा अब त मेरो पढाइ सक्यो। तर जब फेरि पनि आएँ नि अनि पढेँ, अहिले के लाग्छ भन्दा चाहिँ होइन त्यो पनि पढाइ नै थियो, यो त्यो एकदम ठुलो पढाइ थियो, मेरो धैर्यताको परीक्षा थियो त्यो। मैले होला मैले जीवनको धेरै जस्तो परीक्षाहरू कागजमा दिएँ, समाज परीक्षा दिएँ होला, गणित दिएँ होला, मेडिकल साइन्सको कति परीक्षाहरू दिएँ, तर केही परीक्षाहरू जीवनमा पनि हुँदो रहेछ। त्यो जीवनको परीक्षा कहिले फेल हुनु हुँदैन, चाहे जति नै कागजको परीक्षा फेल भए पनि केही हुँदैन। त्यो चाहिँ साथीहरूले, सबै साथीहरूले चाहिँ सोधिदिनु पऱ्यो कि र जीवनको परीक्षाहरू भनेको धेरै कुरा होइन। कयपटक बुवा आमाले सोध्छन् होइन, यत्रो पढेको छन्, बोली त कस्तो बेकार बोल्छन्, डक्टर पढाएका छन्, सोमतै छैन बोलीको भने भन्दो रहेछन्। पढाइ भनेको खालि खालि त्यो मार्क्स भन्ने होइन, त्यहाँ बोली हामी कति राम्रो बोल्न सक्यौँ होइन, बोली पनि त औषधि हो नि त। डक्टर भएपछि महसुस हुँदो रहेछ त्यो कुरा, फेरि आफूले होइन कि बिरामीले भन्दो रहेछ कि त्यो एक खालको भनेपछि बोली शब्दले पनि उपचार गर्न सकिँदो रहेछ, साहस दिएर पनि कसैलाई चाहिँ जीवन बनाउन सकिँदो रहेछ, र इभन कसैलाई चाहिँ सपोर्ट गरेर पनि तिमी यो जिन्दगीको हिरो हो र तिम्रो जिन्दगीको यो पनि मुभी हो, र सायद कुनै अरूले सुट गरेर होला, you don't know, हामीलाई पनि थाहा छैन, तर तिमी बेस्ट एक्टर हो के, यो चाहिँ एक्टिङ चाहिँ गर्नैपर्छ भनेपछि त्यो फिल्ममा त्यति बेला कस्तो फिल हुन्छ भन्दा म भोगिरहेको छु दुःख भन्ने फिलै हुँदैन। भोलिको दिनमा के होला कसो होला भने चाहिँ होइन, दुःखै भए पनि यसलाई राम्रो गर्ने कि त्यो चाहिँ राख्नु पऱ्यो, अनि त्यसमा ह्याप्पी हुनु पऱ्यो। त्यहाँ जेसुकै बाख्रा चराउनुहोस्, भाँडा माझ्नुहोस्, आमा भएरै काम गर्नुहोस् होइन, आमा भए पनि बेस्ट आमा हुने नि होइन। अहिले मेरो आमालाई भन्छु कि तपाईँ त डक्टरको आमा हो नि त अब होइन, त्यो सोच्ने हो नि त। बुवालाई पनि भने पढ्नु भएन केही छैन, तर मेरो बुवा हो नि त, अब डक्टरको बाउ हो नि त तपाईँ भनेर भन्दा चाहिँ गर्व लाग्छ कि अहिले चाहिँ सुन्दा पनि। र आजको साथीहरू पनि भन्छ म डक्टरको साथी पो हो त होइन, त्यस्तो लाग्दा पनि आफैलाई खुसी लाग्छ होइन।
वन्डरफुल। भाइ बहिनीहरूलाई के भन्नुहुन्छ जो चाहिँ सोचिराख्नु भएको छ क्या करियरमा, अब 10 क्लासमा के पढ्ने, यो 11-12 के पढ्ने हाम्रो स्ट्रिम छ, त्यो उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
सबै कुरामा मान्छे सबै एकैजना मान्छे सबै चिजमा राम्रो हुन सक्दैन होइन। त्यो कुरालाई चाहिँ पहिला आफूले इन्ट्रोस्पेक्ट अलिकति भए पनि गर्ने कि मलाई के गर्दाखेरि चाहिँ राम्रो गर्न सक्छु जस्तो लाग्छ, म एउटा छ नि मलाई रमाइलो पनि लाग्छ र म राम्रो पनि गर्न सक्छु र यसमा म आफ्नो 100% दिन सक्छु कि त्यो आफूलाई चाहिँ म कुनै पनि कुरा अघि भने सिन्सियरिटी र अनेस्टी चाहिँ म अनेस्टली नै कसैलाई देखाउनलाई होइन, कसैलाई भन्नलाई होइन, यो कुरा मैले गरेँ भने एकदम अनेस्टी र सिन्सियरिटी चाहिँ एज स्टुडेन्टलाई एकदमै नेसेसिटी छ जस्तो लाग्छ कि आफू केमा राम्रो छु, म कुन कुरामा चाहिँ म प्रिपेयर्ड छु, जेसुकै होस् म यो गर्छु, मलाई यो गर्न मन छ, म केही पऱ्यो भने पनि म यो अलिअलि हिँड्दा अब्सट्याकलहरू आयो भने पनि म आफूलाई रेडी छु, म आफ्नो यसमा 100% दिन सक्छु भन्ने जति पनि थाहा हुन्छ भने राम्रो कुरा हो। थाहा छैन भने ओपन अप्सन्स पनि त छ नि, choose an open path, there is no 12मा चुज गरे पनि हुन्छ। गर्न सकिरहेको छैन भने there are find out those things कि अहिले त यति इन्फर्मेसन छ जता चाहिँ मसित त्यो अपर्च्युनिटीहरू ओपन भइ नै राखोस्, अहिले म रेडी छैन, मेबी आफ्टर 2 वर्ष चाहिँ म रेडी हुन सक्छु भन्ने that's okay. आफूलाई थाहा छ ठिक छ, एउटै न्यारो पाथमा जान पनि फाइन, होइन मलाई थाहा छैन भने थाहा छैन, it's okay होइन। आफ्नो अघि भने जस्तै कुरा गर्नुहोस्, मेन्टरसित कुरा गर्नुहोस्, शिक्षकसित कुरा गर्नुहोस्, असल अघि असल ग्रुप असल सङ्गत कता हुन्छ, असल ग्रुपमा कता बस परिन्छ लाइफमा। एकाडेमिक त पढ्नुहोस् पढ्नुहोस् होइन, तर रिडिङ र writing out of that academics कहिले पनि नछोड्नुहोस्। पढ्नलाई कुनै लिमिटेसन छैन। अहिले थाहा भइरहेछ एकदम राम्रो, छिटो थाहा हुनेले अलिकति कम पढ्नु पऱ्यो, ढिलो थाहा हुनेले अलिकति बढी पढ्नु पऱ्यो, तर it's okay भन्नु चाहिँ चाहन्छु म चाहिँ। No, don't take that stress. अनि हामीले चाहिँ त्यो कुरालाई हामीले पनि welcome चाहिँ गर्नुपर्छ।
हजुर, म चाहिँ स्टुडेन्ट्स भाइ बहिनीहरूभन्दा पनि उहाँहरूको प्यारेन्ट्सलाई फर्स्ट भन्न चाहन्छु।
मलाई लागिरहेको थियो तपाईँले त्यही भन्नु।
साँच्चीकै सबैजना प्यारेन्ट्सहरूलाई हात जोडेर के भन्छु भने अहिलेसम्म पनि हाम्रो नेपाली समाजमा अधिकांश, अब कोही कोही त्यसमा नपर्नु होला, अहिलेको दिनमा पनि हामी कहाँ के छ भने धेरैजसो अभिभावकहरूको तिनवटा मेजर चोइसेस हुँदो रहेछ। पहिलो चोइसेस चाहिँ आफूले जीवनमा जे सपना राखेको थियो बन्न नसकेको अधुरो सपना छोराछोरीको माध्यमबाट पुरा गराउन खोज्ने, यो ठुलो पाप हो पहिलो कुरा। दोस्रो कुरा चाहिँ समाजमा स्थापित जुन जुन पदहरू छन्, डाक्टर, इन्जिनियर, पाइलट, समाजले आर्थिक रूपमा धेरै उपार्जन गर्न सक्ने, इज्जत कमाउन सक्ने या समाजले ओहो यो त विशिष्ट मान्छे हो भन्ने खालको पदमा छिटो जाओस् भन्ने अपेक्षा गरेर बच्चाहरूलाई पढ्दैखेरि बच्चादेखि स्कुल गएको हुँदैन, 5 कक्षा 8 कक्षा 9मा गयो 10मा गयो, डाइरेक्टली इन्डाइरेक्टली कानमा हालिएको हाल्दै सहजताको लागि कम्फोर्ट जोनमा आफू जुन पेसामा छ त्यहीँ आइदिए हुन्थ्यो। छोरा या छोरीको इच्छा यी तिनवटा चिजमा छ कि छैन, यो तिनवटा भन्दा धेरै जसो बच्चाहरूको हेऱ्यो भने मेरो आफ्नै अनुभव पनि कम्प्लिटली फरक हुन्छ कि आजकलको बच्चाहरू या स्टुडेन्ट भाइ बहिनीहरू तपाईँहरूलाई जे पनि बन्न मन लाग्ने हुनसक्छ नि त। उत्कृष्ट कृषक बन्ने मन पनि लाग्ला कसैलाई, कसैलाई राजनीतिज्ञ बन्न मन लाग्ला, कसैलाई शिक्षकै बन्न मन लाग्ला, कसैलाई प्रहरी आर्मीमा जान मन लाग्ला। यी सबै पेसाहरू हामी अभिभावकहरूले पेसाको भेद छुट्याइदिनु हुँदैन। यो चाहिँ एकदमै विनम्र आग्रह गर्छु अभिभावकहरूलाई। त्यसपछि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ जेमा आफूलाई इच्छा छ, अघि म्यामले भन्नुभयो जस्तै त्यो कहिलेकाहीँ इच्छा भन्ने चिज सानोमै आउन पनि सक्छ या धेरै पछिको उमेरमा आउन सक्छ। कतिले 40 वर्षको उमेरमा करियर सुरु गर्छन्, के पनि बिग्रिँदैन। आफ्नो पेसामा आफ्नो विधामा उत्कृष्ट साबित गरिदिएका कति प्रमाणहरू हाम्रै समाजमा हाम्रै समूहहरूमा पनि यहीँभित्र हेर्नुभयो भने पनि हाम्रो मन्त्रीज्यू बच्चादेखि म मन्त्री हुन्छु भन्ने त मेरो विचारमा सायदै थिएन होला। तर समयक्रम घटनाक्रम अनुसार आफूलाई अब्बल बनाउँदै गयो, आफूलाई परिष्कृत बनाउँदै गयो, अघि डाक्टर साहबले भन्नुभयो जस्तै आफूलाई असल चरित्रवान बनाउँदै गयो भने जीवनमा हामीले सपना पछ्याउने सपनाले पनि हामीलाई साँच्चीकै खोजिरहेको हुँदो रहेछ कि। सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो त्यो चिज पाइसकेपछि तपाईँ जुनसुकै पेसा जानुहोस् त्यसमा उत्कृष्ट आफ्नो दक्षता या तपाईँ व्यक्तिन सक्नुहुन्छ। मुख्य कुरा चाहिँ आफ्नो रुचि इच्छा केमा हो, शिक्षा त्यसमै खोज्नुहोस् सानैदेखि।
वन्डरफुल। तपाईँको के छ रञ्जिता, भाइ बहिनीहरूलाई के भन्नुहुन्छ?
म चाहिँ यहाँबाट आफूभन्दा जुनियर भाइ बहिनीहरू, अब सिनियर त पुगिसक्नु भएको छ आफ्नो आफ्नो ठाउँमा, म पनि यो ठाउँमा पुगिसकेको छु। अनि अब आउने भाइ बहिनीहरू चाहिँ कसरी हेर्दाखेरि चाहिँ आफू अहिले जस्तै मानौँ एउटा भाइ अर्को एउटा भाइलाई चाहिँ एकदम स्पोर्ट्स मनपर्छ, अनि उसलाई चाहिँ अब होइन त इन्जिनियरै पढ्नुपर्छ, इलेक्ट्रिकल अथवा मेकानिकल इन्जिनियर पनि सिभिल धेरै छन् नि त, होइन त सिभिलै पढेर त इन्जिनियर नै बन्नुपर्छ भनेर त्यो फोर्स चाहिँ गर्नु भएन क्या। जस्तै अब उसलाई स्पोर्ट्स मनपर्छ भने ऊ म राष्ट्रिय खेलाडी भएर आफ्नो देशको नाम कमाउन चाहन्छु, आफ्नो देशलाई चिनाउन चाहन्छु भन्छ भने त्यसलाई त्यसमा सपोर्ट गर्नु पऱ्यो क्या। बाबा मम्मीले पनि सपोर्ट गर्नु पऱ्यो। शिक्षा त छँदैछ, सँगसँगै उसलाई अब मनपर्ने कुराहरू, अब उसको एम चाहिँ के छ, म भोलि गएर कहाँ के बन्छु र कहाँ पुग्छु भन्ने कुरा के छ, त्यसमा चाहिँ अलि बाबा मम्मीले ध्यान दिनु पऱ्यो। लोकसेवाको फर्मै भर्न जाँदाखेरि कोही म पास गर्छु भनेर आएको हुन्छ, फर्म भर्छ, को चाहिँ ट्राई एकचोटि दिएर हेरौँ न, पास भए पास नभए अभ्यास भन्ने टाइपको एउटा चाहिँ बाबा
भए पास नभए अभ्यास। गजब गजब गजब।
एउटा अब बाबा मम्मीले होइन त जानै पर्छ, एउटा बाबा मम्मीको करले तिन टाइप्सको मान्छे आउनुभएको हुन्छ अरे क्या। त्यही नै भन्न चाहन्छु, आफ्नो निर्णय चाहिँ आफै गर्नुहोस्, बाबा मम्मीलाई पनि कन्भिन्स गर्नुहोस्।
सुपर हो,
यदि बाबा मम्मीले फोर्स गर्नुहुन्छ भने, पुस गर्नुहुन्छ भने होइन मलाई यतापट्टि इन्ट्रेस्ट छैन, म यो गर्न चाहन्छु, म यो गर्छु भनेर भन्नुहोस्, त्यही भन्न चाहन्छु म।
सुपर, Thank you. हामीले गर्न खोजेको प्रयास पनि यही नै हो। तपाईँहरू फरक फरक लाइनबाट फरक फरक एक्सपिरियन्सबाट मैले के होप गरिरहेको छु भन्दा रामजी रामसँग कसैले रेजोनेट गर्नुहुन्छ, सो हरेकसँग कसै न कसैले रेजोनेट गरेर हाम्रो अब रोल मोडल हामीले अब बनाउन थाल्नु पर्यो।
हजुर।
अनि त्यो रोल मोडल जहिले पनि कलाकार, राजनीतिकर्मी अथवा स्पोर्ट्सको मात्र होइन कि तपाईँहरू पनि रोल मोडल हुनुहुन्छ कि कसैको लागि। तपाईँको स्टोरीबाट धेरैजना मान्छे इन्सपायर पनि हुनुहुन्छ होला। यहाँ सबैजनाले एउटा कुरा चाहिँ एकदम एउटा कङ्क्रिट के छ भन्दाखेरि आफूलाई के मन लाग्छ त्यो चाहिँ नि आफूले गर्ने हो, न कि अरूले गर्ने। अब आफूलाई के मन लाग्छ भनेर नै हामीले यो करियर काउन्सिलिङको प्याकेज राखिरहेको छौँ, करियर गाइडेन्सको प्याकेज राखिरहेको छौँ। नेपालमा कस्तो कस्तो खाले पढाइ हुन्छ, कसले कसले के के गरिरहेछन्, के कस्तो कस्तो यो स्कलरसिप छात्रवृत्तिको अपर्च्युनिटी छ होइन, अवसरहरू छ। त्यसपछि आफूले आफूलाई चिन्ने पनि विभिन्न तरिकाहरू हुन्छ। त्यो सबैजना हामीले प्याकेज गरेर यहाँहरूको लागि यो विद्यार्थीहरूले पनि थाहा पाओस् होइन, आफूले आफूलाई चिन्ने मौका चाहिँ तपाईँहरूले पाउनुहुन्छ भनेर मैले विश्वास लिएको छु। र यहाँहरू आएर आफ्नो स्टोरी सेयर गरिदिनु भयो, गजब, म त यति इन्सपायर भएको छु। Thank you so much for the time.
Thank you, thank you, thank you.
सोचेको नि थिएन हजुरसँग यसरी बसेर आफ्नो कुरा, मतलब आफ्नो स्टोरी सुन्न पाउँछु भनेर सोचेको नि थिएन।
कस्तै हो त।
अभियसली अनएक्सपेक्टेड क्या ma'am।
Thank you for the opportunity.
Thank you so much.
Thank you so much. Thank you so.